दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो नेपाल भारत सम्बन्ध विशेष बहस। बहुआयामिक सम्बन्ध भएको तीनतिरको छिमेकी देश हो भारत। भारतसँगका अनेकन सम्बन्धहरू छन् नेपालका। नेपाल भारत सम्बन्धलाई बदलिएको परिवेशमा सुपरहिट बनाउनुपर्छ भनेर नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमण गरिरहेका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गर्नुभएको छ। बदलिएको परिवेशमा नेपाल भारत सम्बन्धलाई सुपरहिट बनाउने सूत्रहरू के हुन्छन्? खास गरी राजनीतिक सम्बन्ध नेपाल भारत बीचको आगामी दिनमा कस्तो बनाउनुपर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी बहस गर्नेछौँ राजनीतिक विश्लेषक प्रकाश रायमाझीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार।
नेपाल भारत सम्बन्धलाई सुपरहिट बनाउनुपर्छ भन्ने मोदी बाणी यहाँले पक्कै सुन्नु भएको छ। यसको अर्थ के हो सर?
अब नेपाल र भारतको सम्बन्ध सदियौँदेखि छ। प्राचीन इतिहासदेखि नै हाम्रो एउटा भौगोलिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले हाम्रो अत्यन्त नजिकको मित्र भारत नै हो। यति हुँदाहुँदै भारतसँग बेला बेलामा छिमेकी भएपछि कहिलेकाहीँ चिसोपना पनि आउँदो रहेछ र त्यो चिसोपना जनस्तरमा भने होइन, नेपालको राजनीतिक नेतृत्वमा हाम्रो कमजोरी र नेताहरूमा परिपक्वता नहुनाले भारतसँग बेला बेलामा हाम्रो चिसोपन पनि आउँछ। तर अर्को अर्थमा हाम्रो नेपालको तीनतिर जोडिएको भूभाग छ भौगोलिक दृष्टिकोणले र भूराजनीतिक दृष्टिकोणले पनि भारतसँग अत्यन्त हाम्रो साम्यता छ। र यसको अर्थ यो होइन कि हामी सम्बन्धलाई उचाइमा पुर्याउने नाउँमा कतै हाम्रो राष्ट्रियतालाई पनि घात हुन पुगोस् अथवा देशको स्वाधीनता, हाम्रो सुरक्षा, परराष्ट्र नीति यावत कुराहरूलाई पनि मध्यनजर राखेर हामी अगाडि बढ्नुपर्छ। किनभने भारत अहिले विश्वमा उदयमान शक्तिको रूपमा विकास भइरहेको हुनाले त्यो फड्को मार्ने क्रममा हामी जस्ता साना राष्ट्रहरूको पनि अस्तित्व कतै मेटिन सक्छ। यो पक्षमा चाहिँ हामी बढी चनाखो हुनुपर्छ।
दुई दुई कार्यकाल सरकार चलाइसकेको मोदीले तेस्रो कार्यकाल पनि लगभग मोदीकै पोल्टोमा जाने पूर्व सङ्केत देखिएको पृष्ठभूमिमा उहाँले नेपालका प्रधानमन्त्रीलाई साक्षी राखेर सुपरहिट बनाउनुपर्छ भन्ने जुन शब्दावली प्रयोग गर्नुभयो, त्यसको अन्तर्य के हुनसक्छ?
यो सुपरहिट भन्नाले दुईवटा कुरा हुनसक्छ। उनीहरूले जलस्रोतमा पनि अहिले नेपालबाट लाने जुन किसिमको एउटा सन्धि पनि अहिले भएको छ र त्यसको साथसाथै नेपालका खनिजहरूमा पनि उहाँहरूको छ। र अर्को कुरो परराष्ट्र सम्बन्धमा र रक्षामा पनि भारतको चासो चाहिँ जहिले पनि गहिरो रूपमा रहेको छ। सायद त्यो पक्षमा पनि उहाँले इङ्गित गर्न सक्नुहुन्छ। जहिले पनि अन्तर्राष्ट्रिय फोरममा चाहिँ नेपाल भारतको पक्षमा उभिदियोस् भन्ने उनीहरूको चाहना हो। त्यो हाम्रो नेपालले स्वीकारेन, त्यसपछि बेला बेलामा अलिकति टट पनि पर्छ। र अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ किन यस्तो अवस्थामा हुनुहुन्छ भन्दा उहाँ आफैमा पनि अलिकति दुर्बल अवस्थामा हुनुहुन्छ। गठबन्धनको सरकार छ तर आफू टिक्नको लागि जहिले पनि लम्बसार पर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँले भारतको मोदीले चाहेको राम्रो हुनसक्छ, उसको देशको लागि हित गर्न चाहन्छन्। भारत भनेको त विशाल देश छ, उनी विश्वमा अहिले मेकिङ इन्डियाको रूपमा अगाडि बढेको छ। समृद्ध भारत, सक्षम भारत भनेर उनीहरूले नारा धेरै नै छ। अनि ती मान्छेहरूसँग अथवा उहाँहरूको नेतासँग हाम्रो नेताको तुलना गर्ने अवस्था छैन। अनि हाम्रो नेताहरू अपरिपक्व भएको हुनाले भोलि त्यही क्रममा बढ्दै जाँदा कतै प्रचण्ड लगायतका चाहिँ प्रधानमन्त्रीहरू भइरहने बेलामा हामी कतै भारतसँग चुक्छौँ कि झुक्छौँ कि भन्ने त्यो चाहिँ हामीलाई त्रास हो। अन्यथा भारतसँग नेपालको सम्बन्ध जहिले नै राम्रो छ र भइरहन्छ।
नेपाल भारत सम्बन्धलाई राजनीतिक आँखाले हेर्दा बीचबीचमा खटपट आएका छन् नि, यो श्रृङ्खलालाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ?
यो त मैले भने नि, नेपालको परराष्ट्र जहिले पनि मा भारतको आँखा जान्छ र अन्तर्राष्ट्रिय फोरममा नेपाल भारतको पक्षमा उभियोस् भन्ने उनको चाहना हो, एउटा कारण त्यो पनि हो। र अर्को कुरो नेपालको खनिजहरूमा पनि बढी भारतीयहरूको चाहिँ आँखा चाहिँ छ यहाँ, किनभने हामीसँग अहिले चुरेकै कुरा आउँछ। त्यहाँ चाहिँ नि केपी ओलीको समयमा बजेटमा पनि समावेश गरिएको थियो त्यो भारतीय दूतावासकै आग्रहमा। अब यो अहिले भारतमा विकास बेपत्ता भइरहेछ। त्यहाँ चाहिँ नि यो गिटी ढुङ्गा बालुवा आदि इत्यादिको पनि समस्या त्यत्तिकै छ। त्यो नेपालको चुरेलाई पनि उनीहरूले चाहिँ कहिलेकाहीँ व्यापारिक दृष्टिकोणले भनौँ, राजनीतिक दृष्टिकोणले त्यो पक्षमा उनीहरू अलिकति चासो राख्छन्, एउटा कुरा थियो। अनि अर्को कुरो जहिले पनि हाम्रो जुन 7 सालदेखि नै यो एउटा प्रश्न उठेको छ सुरक्षाको सन्दर्भमा। भारतले जहिले पनि सुरक्षामा हामीले नेपालबाट उसले कमजोर महसुस गर्छ, किनभने जहिले भारतीय सुरक्षा छातामा नेपाल रहोस् भन्ने उनीहरूको अभिलाषा छ। तर हामी स्वाधीन देश भएको हुनाले त्यो त स्वीकार्दैनौँ। तर भारतले एउटा के कुरा बुझ्नुपर्छ, हामी बलियो, हामी हाम्रो सुरक्षा बलियो छ, हामी सशक्त छौँ भने भारतलाई पनि त्यो सुरक्षा हुन्छ। किनभने भोलि दक्षिणबाट आउने खतरा, अथवा उत्तरबाट आउने खतरा त त्यो बिचको सामना त नेपाली आफैले गर्नु पर्यो नि। त्यो रोक्न उत्तरको चाहिँ जुन आउने भोलि कुनै किसिमको एउटा परिस्थिति त्यस्तो आयो भने कुनै पनि बेला घटनाहरू घट्न सक्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्य हामीले देखिरहेछौँ। त्यो दुर्घटना भयो अथवा युद्धको अवस्था आयो, सामान्य कुनै पनि घटना भयो भने त्यो बेलामा चाहिँ नि रोक्नको निम्ति हाम्रो सुरक्षा सम्बन्ध हामी नै बलियो हुनुपर्छ।
आफ्नो सुरक्षा छातामा राख्न खोज्नु, आफू अनुकूल परराष्ट्र नीति बनाउन खोज्नु, नेपाललाई आफ्नो लयमा हिँडाउन खोज्नु भारतीय आँखाबाट हेर्दा उसको दृष्टिबाट त ठिक होला, त्यसलाई हाम्रो राष्ट्रहितमा केन्द्रित बनाउन हाम्रो राजनीतिक नेतृत्व, हाम्रा सरकारहरू कति काबिल साबित भए तपाईँको विश्लेषणमा?
हो, म यही भन्दैछु, भारत त आफ्नो राष्ट्रिय स्वार्थ हुन्छ, जसले पनि जुनसुकै देशको आफ्नो एउटा स्वार्थको लागि राजनीति गरेका हुन्छन्। तर हाम्रो नेताहरूमा चाहिँ नि राष्ट्रिय स्वार्थ भन्दा पनि व्यक्तिगत स्वार्थ भइदियो र त्यो व्यक्तिगत स्वार्थको र हामी जो सत्तामा बस्छौँ हामी जीवनभर सत्तामा बस्नुपर्छ भन्ने एउटा अभिलाषा छ, त्यो मानसिकता छ। किनभने साँच्चै भन्नुपर्दा तपाईँको 46 सालदेखि अहिलेसम्म हेरौँ नेपालको परराष्ट्र नीति छैन, एउटा त्यो सबभन्दा ठुलो कमजोर पक्ष छ।
त्यो परराष्ट्र नीति बनाउन नसक्नु त नेपालको कमजोरी भयो नि, होइन?
हो, त्यो कमजोरी भनेको के हो भने भारतलाई पनि हानि छ। हामी बलियो भइदियो भने, छिमेकी बलियो भयो, सानै देश भए पनि हाम्रो भौगोलिक दृष्टिकोणले, आर्थिक सामाजिक दृष्टिकोणले सानो देश भए पनि हामी गौरवशाली देश हौँ, विश्वमा त हाम्रो एउटा पहिचान छ। तर त्यो पहिचान भएको देशलाई छिमेकीले त्यत्तिकै माया गरिदियो भने, त्यत्तिकै सम्मान गरिदियो नेपालको गौरवमा भारतलाई पनि सहयोग हुन्छ। आखिर नेपालमा कमजोरी भयो अथवा उत्तरतिर कुनै किसिमको खतरा आयो अथवा दक्षिणमा चाहिँ मात्र टुक्राउने चाहिँ यो पश्चिमाहरूको चलखेल नेपालको भूमिमा भइदियो भने त्यो पनि त भारतलाई स्वीकार्य हुँदैन, राम्रो हुँदैन। त्यसैले हामी हाम्रो बलियो हुनुपर्छ घर र अनि भारतलाई पनि हामीले सहयोग गर्नुपर्छ र भारतसँग हामीले सहयोग लिनुपर्छ।
7 सालदेखि यताका जति राजनीतिक परिवर्तन भए ती परिवर्तनमा प्रत्यक्ष वा परोक्ष भारतीय साथ सहयोग छ, ब्याकअप छ। यो पृष्ठभूमिमा परिवर्तनको साझेदार हुनुको नाताले उसले बढी लाभ लिन खोजेको आशंका गर्न सकियो?
परिवर्तनको त सम्भाग हुँदै हो, किनभने भारतले जहिले पनि नेपालको अन्तर्राजनीतिमा अथवा आन्तरिक विद्रोहमा उसले मध्यस्थता गरेर अथवा त्यसको श्रेय लिने जुन किसिमको प्रयत्न गर्यो त्यो भारतको लागि पनि हितकर भएको छैन। किनभने 7 सालमा हामीले जुन मध्यस्थता गऱ्यौँ 1950को सन्धिको अहिले पनि आलोचना भइरहेछ। त्यसपछि हामीले जुन 46 सालमा आएर चाहिँ जुन किसिमको भारतको प्रत्यक्ष हस्तक्षेपमा यहाँ चाहिँ नि बहुदलीय प्रजातन्त्रको एउटा स्थापना गर्ने क्रममा अगाडि जुन आयो चन्द्रशेखरको नेतृत्वमा, त्यो पनि एउटा आलोचनाको पात्र बन्यो। र हामीले इतिहासमा के हेर्नुपर्छ भने चाहे 36 सालकै घटना किन नहोस्, छिमेकीलाई छिमेकीको व्यवहार गर्नुपर्छ र त्यो भारत जस्तो ठुलो देशलाई अझ हामी जस्तो सानो देशलाई बढी माया गर्नुपर्छ, किनभने हाम्रो आर्थिक दृष्टिकोणले, सामरिक दृष्टिकोणले हामी कमजोर छौँ। तर यसको अर्थ हामी भारतसँग झुक्ने होइन, भारतले हामीलाई त सदासत्य पूर्ण एउटा सम्मान मित्रवत व्यवहार गर्नुपर्छ। यसको अर्थ यो होइन कि भारतसँग पनि हामीले सधैँ दुश्मनी गर्ने। हाम्रा कहिले सीमाका प्रश्न आउँछन्, कहिले हाम्रा सांस्कृतिक पक्षहरूमा अतिक्रमण भयो भन्छ, तर यो होइन कि नेपाल र भारतको सम्बन्ध त सदियौँ पुरानो छ। हाम्रो चाहिँ नि धर्म संस्कार रीतिरिवाज, यहाँ पशुपतिनाथ त्यहाँ विश्वनाथ बाबा, हाम्रा चाहिँ नि जल नदीहरू सबै बगेर भारततर्फ जान्छन्। अब भोलि जलमा पनि भारतको चाहिँ नि मतलब नदी नालाहरूमा आँखा गाडे भन्छन्, तर त्यो आँखा गाडे होइन, नेपालबाट गएका नदीहरू हिम नदीहरू पानी खानको लागि योग्य मानिन्छ। यो मिनरल वाटर हो, भारतमा खानेपानी छैन। हामीले त्यो पानी मात्रै बेच्यो भएर व्यवस्थापन गऱ्यो भने भारतले किन्छ नि त। त्यो यहाँको राजनीतिक गर्ने नेतृत्वले त्यो व्यवस्थापन गर्नु पर्यो। आखिर पानी त खेर गइरहेछ, त्यो पानी भारतलाई दियो भने सिँचाइ हुन्छ, प्लस उनीहरूलाई खानेपानीको लागि प्रयोग हुन्छ। अब ऊर्जाकै पनि कुरोहरू आइरहेछ। त्यो कारणले गर्दा अहिले मलाई लाग्छ बिचमा एमसिसी जुन प्रवेश गर्दा पनि भारतले एमसिसीलाई किन सहयोग गर्यो भन्दाखेरि नेपालको नेताहरूसँग अविश्वास भयो उसलाई। प्रत्यक्ष वार्ता गर्दा अप्ठ्यारो हुने भएको हुनाले एमसिसीको कम्पनी माध्यमबाट गरियो भने सहज हुन्छ कि भन्ने सायद लागेर होला त्यो बेलामा एमसिसीलाई सहयोग गरे। तर एमसिसी आइसकेपछि भारतलाई कहाँ असहयोग भइरहेछ भन्दा पश्चिमाहरूको चाहिँ यहाँ शक्ति बढ्न थाल्यो र पश्चिमाहरूको शक्ति सैनिक शक्ति पनि हुनसक्छ, अनेकौँ किसिमका रणनीतिहरू त्यो नेपालको भूमिमा प्रयोग हुनसक्छ। त्यो प्रयोग भयो भने त भारतलाई पनि अप्ठ्यारो छ, उत्तरको लागि मात्रै खतरा हुँदैन, भारतलाई पनि त हुन्छ नि। त्यसैले नेपाल र भारतको सम्बन्ध भनेको नङ्ग्रा मासु जस्तो हुनुपर्छ। हाम्रा कहाँ कहाँ कमजोरी छन् भन्ने कुरो नेपालको नेताले नबुझे भए पनि भारतले बुझेको छ। भारतका परिपक्व नेताहरू छन्, उनीहरूले बुझेर नेपालको राष्ट्रियतालाई जहिले पनि सम्मान गरिदिने हो भने नेपालको भारतको सम्बन्धमा कुनै दुविधै छैन।
नेपाल भारत सम्बन्धलाई बदलिएको परिवेशमा राष्ट्रहितमा केन्द्रित हुने गरी अगाडि बढाउन हाम्रो राजनीतिक नेतृत्व सही बाटोमा छ कि गलत बाटोमा छ?
हाम्रो त मैले यहाँलाई भने नेतृत्व नै छैन अहिले, अराजक छ। राजनीतिक दलहरूमा विचार छैन, सिद्धान्त छैन, राजनीतिलाई व्यापारीकरण गरिएको छ, व्यवसाय बनाइएको छ। त्यो हुनाले अहिलेको परिवेशमा अहिलेको हामीले घटनाक्रममा हेर्ने हो भने भारत मात्र होइन कुनै पनि देशसँग सन्धि अथवा सम्झौताहरू गर्न सक्ने अवस्था छैन, किनभने अस्थायी सरकार छ।
सरकार थाहै भनिए तापनि सोच कमजोर छ नि त, भिजन छैन, दीर्घकालीन असर पर्ने कुराहरू हामीले नेपालले गर्न मिल्दैन। जब स्थायी सरकार हुन्छ, जब राजनीतिमा जनताप्रति एउटा विश्वसनीयता बढ्छ, नेताहरूप्रति नेपाली जनताको एउटा सद्भाव हुन्छ, त्यो बेलामा गरिने निर्णयहरू चाहिँ मुलुकलाई हितकर हुन्छ। अहिलेको अस्थिर अवस्थामा अहिलेका नेताहरू भनौँ न, जति पनि हामीले अमलामा गर्न सक्छौँ, पटक पटक फेल भइसकेका, मुलुकको लागि असफल, राष्ट्रिय अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा पनि उपेक्षित भएका मान्छे, यो देशमा मात्रै राजनीति गर्छ, अरू देशमा भए यो फ्याँकिसक्थे। ती मान्छेहरू सत्तामा भएको अवस्थामा नेपाललाई भारतले सहयोग गर्न चाहेर पनि लिन सक्दैन, किन भारत अहिले आर्थिक रूपले समृद्ध बन्दै गएको छ। अब जस्तै तपाईँको एउटा सानो उदाहरण दिउँ, युक्रेनको घटनापछि भारतको उदय झन् बलियो भएर गएको छ। युक्रेनमा घटना आइसकेपछि अहिले चाहिँ नि रुसको सहयोगमा उसले चाहिँ फर्टिलाइजरको कारखाना स्थापना दुईवटा चाहिँ गराएको छ, यता चाहिँ हतियार कारखानाको स्थापना गराउने कुरोहरू रुससँग मिलेर ल्याएको छन्। यो तमाम कुराहरू गर्दा उसको आर्थिक सामाजिक दृष्टिकोणले अझ बढी बलियो भएर गएको छ। र अबको 21औँ शताब्दी भनेको दक्षिण एसियाको मार्केट हो नि, त्यो मार्केटको सबभन्दा ठुलो हिस्सेदार भनेको भारत पनि हो, उता चाइना हो। र त्यो बेलामा हामी त सानो मुलुक न भयो, दुइटै मुलुकसँग हाम्रो सौहार्द सम्बन्ध छ, फेरि सांस्कृतिक सम्बन्ध पनि छ, धार्मिक सम्बन्ध पनि छ, प्राचीन सम्बन्ध छ। यो कारणलाई चाहिँ हामीले अगाडि लग्यौँ भने त भारतको टुरिज्म मात्रै नेपालमा विकास गर्न सक्यो भने यथेष्ट हुन्छ।
भारतको समृद्धि, भारतको सम्पन्नताबाट लाभ लिन हामीले के गर्ने त?
प्रश्न त मैले यहाँलाई भनेँ नि, भारतबाट आउने धार्मिक पर्यटक मात्रै नेपालभित्र आयो भने पनि नेपाललाई पर्याप्त आम्दानी हुन्छ।
जानकी जनकपुरमा छिन्, अयोध्यामा राम छन्, सम्बन्ध त्यसै छ।
त्यति मात्र होइन कि यहाँ मुक्तिनाथ छ, जनकपुरको छ, अब यो पशुपतिनाथ आदि त छँदैछ, तर भारतमा हिन्दूहरूको आर्थिक अवस्था वृद्धि भएको छ। आर्थिक अवस्था वृद्धि भनेको आउने भारतीयहरू जो पर्यटक नेपाल आउँछ उनीहरूले खर्च बढिरहेको छ र उनीहरू भारतीय पर्यटकहरू नेपाल आउँदा छैन के हुन्छ भने परिवारसहित आउँछ। हाम्रो मुक्तिनाथको यात्रा हुनसक्छ, जनकपुरको हुनसक्छ, लुम्बिनीको हुनसक्छ, पशुपति, यो प्याकेज हामीले चाहिँ गऱ्यौँ र प्लेनको टिकट अलिक कम, अलिक भाडा सस्तो बनायौँ। जस्तै नेपाल र भारतको चाहिँ एउटा सबभन्दा ठुलो कुरो यहाँ एउटा चाहिँ नजिकमा आउने सम्बन्ध भनेको हवाई मार्ग पनि हो। त्यसमा चाहिँ हाम्रो असाध्यै महँगो छ भाडा। नेपालको साँच्चै भन्नु भने अन्तर्राष्ट्रिय क्षेत्रमा
25,000 भन्दा बढी रकम ल्याउन नपाउने पर्यटकहरूले भन्ने नीतिले पनि समस्या पारेको छ भन्छन् नि, यो हो?
अनि यो कुरो त बिस्तारै सुधार्न सकिन्छ। र प्लस एउटा पनि हाम्रो हवाई सेवालाई पनि हामीले नियमित गर्दाखेरि भाडा घटाउनुपर्छ। हामी एक घन्टाको फ्लाइट छ, यति धेरै पैसा तिर्नुपर्छ, बाध्य हुन्छ। त्यसलाई घटायो भने नेपालबाट चाहिँ आउने जाने क्रममा नेपालको फेरि वेदर राम्रो छ, तपाईँको युरोप अमेरिका घुम्नै पर्दैन, नेपालमा चाहिँ नि घुम्न भारतीयहरूलाई चाहिँ प्रशस्त ठाउँ छ, त्यहाँ गर्मी हुन्छ, यहाँ चाहिँ शीतलमा चाहिँ नि अनुभव गर्न, घुम्न, रमाइलो गर्न उनीहरू चाहिँ नि बिदा मनाउन आउन सक्छन्। सानो देश छ, फेरि यहाँ हाम्रो सुरक्षा बढी छ। हेर्नुहोस्, आज विश्वको अरू बजारमा चाहिँ हेर्दाखेरि सुरक्षा खतरा छ, मान्छेमाथि जुन किसिमका चाहिँ घटनाहरू घटिराखेका छन् प्रत्यक्ष, अब त्यो हेरिकन नेपाल सुरक्षित ठाउँ छ, भ्रमणको दृष्टिकोणले सुरक्षित गन्तव्य छ, हाम्रो भाषाको दृष्टिकोणले कल्चर सबै कुरो मिल्या हुनाले हामीले भारतसँग धेरै लाभ लिन सक्छौँ।
धार्मिक पर्यटन कसरी वृद्धि गर्ने त?
अब यो त भइरहेछ नि अहिले, जस्तै हामी शिवरात्रि आउँछ, महाशिवरात्रिको, तर यो महाशिवरात्रि जस्तो पर्व त हाम्रो सधैँ हुन्छ कि, किनभने हामीले अलिकति व्यवस्थापन गर्नु पऱ्यो। कस्तो गर्ने भने मैले यहाँलाई भनेँ नि, भारतबाट आउने पर्यटकहरूलाई नेपालमा घुमाउने ठाउँको प्याकेज दिनु पऱ्यो। अब भारतको जनसङ्ख्या तपाईँको जस्तै अहिले भन्नु छ भने यो दक्षिण भारतका मान्छेहरू पशुपतिनाथको चन्दनलाई असाध्यै ठुलो श्रद्धाका साथ लगाउँछन्, पावन क्षेत्र उनीहरू टेक्न मात्रै पाए पनि गौरवमा छन्। फेरि त्यो दक्षिण भारतका मान्छेहरू धनी छन्। फेरि यहाँ हामीले पर्यटक कसलाई भन्छौँ भन्दाखेरि समुद्र पारबाट आउने मुलुकका मान्छेलाई पर्यटक भन्छौँ। जो पर्यटक भनेको ब्याङ्कक घुमेर अरू देश घुमेर कङ्गाल भएर काम नआएर ठमेलमा आएर ममचा चाहिने यसो खोजेर त्यो कहाँ पाइन्छ सस्तो भनेर खाएर हिँड्ने त्यो खालका टुरिस्टलाई हामीले टुरिस्ट भन्छौँ। त्यो हाम्रो आँखा नै गलत छ। अब भारतलाई हामीले चाहिँ टुरिस्टका रूपमा हेर्दैनौँ, अब भारतलाई पर्यटकका रूपमा हामीले हेर्ने र भित्राउने हो भने नेपालको लागि आर्थिक समृद्धिमा एउटा महत्त्वपूर्ण खुड्किलो यसले पनि टेक्छ। र अर्को कुरो उद्योग व्यवसायमा पनि भारत ठुलो देश छ, भारतबाट चाहिँ हामीलाई जहिले अहिले व्यापार घाटा छ, त्यसमा भारतसँग हामीले के गर्नुपर्छ भने हाम्रा उत्पादनलाई भारतमा सहज वातावरणमा हिँड्नुपर्छ, किनभने हामीले पनि आत्मनिर्भर हुनु पऱ्यो नि। ठुलो देशको ठुलो मार्केट छ, थोरै कस्ट हुन्छ, उत्पादन प्रतिस्पर्धा गर्न सक्दैन, तर हाम्रो प्रतिस्पर्धामा जाँदाखेरि पनि हामीलाई चाहिँ उनीहरूले प्रोटेक्सन गरेर हाम्रो केही वस्तु बजार चाहिँ भारतमा दियो भने नेपाल र भारतको व्यापारको आयमा पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
नेपाल भारत सम्बन्धको कुरा गर्दा राजनीतिक रूपमा खास गरी जब सडकमा रहन्ज्याल राजनीतिक शक्तिहरूले भारतको चर्को विरोध गर्ने, सत्तामा गएपछि फेरि तोम शरणम गर्ने एउटा अघोषित अभ्यास छ नि सर हामी कहाँ, यो किन
यो त हाम्रो गद्दारी हो नि, नेताहरूको दलाली हो यो। भारतले पनि त्यसरी घुँडा टेकेर आऊ भन्दैन नि, किनभने भारतलाई पनि त नेपाल राम्रो भएको नै मनपर्ने भयो नि त।
भन्दैन?
यहाँ देश बलियो भइदियो भने आर्थिक रूपमा उसलाई भर्ती गर्नु परेन, यहाँका चाहिँ मतलब हुने अपराधहरूबाट चाहिँ उसलाई कुनै खतरा भएन। अब भोलि नेपाल मान्नुहोस् न, छिमेकी एउटा कमजोर छ, छिमेकी सधैँ झैझगडा गर्छ, उसको घरमा चाहिँ नि झगडा मात्रै मिलाउनु पऱ्यो भने त्यो अर्को बलियो छिमेकीलाई के फाइदा हुन्छ र? चिन्ताको विषय त उसलाई पनि बन्छ नि। जस्तै नेपालमा आगो लाग्यो भने त त्यसको खरानी त उडेर अथवा धुवाँ त भारतमा पनि पुग्छ। त्यसरी नेपाल सुरक्षित हुनुपर्छ, मलाई लाग्छ भारतले त्यो चाहन्छ। र अनि नेपालले भारतको नेताहरूसँग आँखामा आँखा मिलाएर हाम्रो यो अधिकार हो, हामी भारतसँग यो लाभ लिन सक्छौँ, हाम्रो सानो बजार छ, तिम्रो बजारमा हामी यो कुरा चाहिँ हामी उत्पादन गर्छौँ, तिम्रो कमसेकम हामी यसमा उद्योग गरौँला, ल भारतलाई पनि मार्केट देऊ नि त भनेर पनि हामी सहमत गर्न सक्छौँ। अहिले त विश्व बजारमा त नेपालबाट चाहिँ नि आफैले प्रत्यक्ष लगानी नगरे पनि भारतीय लगानीमा उद्योगहरू स्थापना गर्न सक्छौँ। जस्तै भारतमा पनि त तपाईँको यो मोटर आदि इत्यादि कम्पनी भारतको मात्रै अरू विदेशी लगानी गरिदिएको छ, उसको बजार पाएको छ। तर हाम्रो देशबाट पनि भारतलाई चाहिँ नि कमसेकम हामीलाई रोजगारी हुने खालको उद्योग, कमसेकम विदेशमा हाम्रा युवाहरू भौतारिन नपरोस्, नेपालमै आनन्दसँग दुई चाय खाएर हाँसी खेली गरेर नेपालभित्र गाउँ पहाड हरियो हुने खालको, रमणीय हुने खालको वातावरण बन्ने खालको उद्योग व्यवस्थापन गर्नको निमित्त भारतसँग हामीले सहयोग लिन सकिन्छ। यस्तै गरिकन हाम्रो उत्तरतिर चिनसँगले त्यो त नेतृत्वले गर्ने कुरो हो। अहिले नेतृत्व
त्यो हाम्रो यहाँकै शब्दमा राजनीतिक गद्दारी चाहिँ किन हुन्छ हामी कहाँ?
भिजन नभएर राजनीति गर्नलाई मार्गचित्र चाहिन्छ। र अनि अर्को कुरो एउटा म के निवेदन गरौँ भने जब जनता सारा मान्छे राजनीतिमा लाग्छ नि त्यो देशको उन्नति हुँदैन। अहिले हाम्रो तपाईँ चाहेर पनि नचाहे पनि सबै मान्छे राजनीतिमा लागेको छ,
सबै राजनीतिक विश्लेषक, सबै राजनीतिक कार्यकर्ता, नेता,
जान्ने कुनै कुनै दलको पार्टीसँग जोडिया हुन्छ,
स्वतन्त्र नागरिक भए।
भएन। स्वतन्त्र जब नागरिक हुन्छ नि अनि देश विकास हुन्छ। अनि स्वतन्त्र नभएपछि के भने मेरो पार्टी तेरो पार्टी भनेर अंशबाण्डा गर्न थाले विकास पनि ओझेल पर्छ। अब हामीलाई त विकास चाहिएको छ। अबको राजनीति भनेको नारा होइन, यो आर्थिक चाहिँ छिटोभन्दा छिटो 6 महिनामा मान्छेलाई चाहिँ यसको परिणाम चाहिएको छ। खाद्यान्नमा हामी निर्भर हुन सक्ने कि, हामी अरू पर्यटनमा चाहिँ आत्मनिर्भर बन्न सक्ने कि, मुलुकको विकासको समृद्धिको दीर्घकालीन लक्ष्य हाम्रो आफ्नो ठाउँमा छ, त्यो भने अल्पकालीन नीतिहरू ल्याउनु पर्यो। हामीले चाहिँ कमसेकम त्यो विमानस्थलमा देखिएको भिडलाई कसरी नियन्त्रण गर्ने, त्यो वातावरण बनाउनलाई देशैभित्र काम दिने वातावरण बनाउनलाई भारतसँग हामीले सहकार्य गरेर थुप्रै उद्योगहरू खोल्न सक्छौँ। त्यसको लागि भारतलाई चाहिँ सहमति लिन सकिन्छ। भारतमा पनि अब अहिले बीजेपीको सरकार छ, अब त्यो अहिले अलिक फरक खालको छ, हिन्दू हाम्रो धर्म संस्कृतिसँग नजिक पनि हुन चाहन्छ। त्यो हुनाले यति बेला त भारतसँग लाभ लिनु पर्यो, त्यो त हाम्रो नेताहरूको सामर्थ्य हुनु पर्यो।
त्यो सामर्थ्य हाम्रा नेताहरूमा छ या अब हुन सक्ला?
अहिलेका नेताहरूमा छैन, भोलि नहुने भन्ने कुरा आएन। किनभने तपाईँ हामीले आखिर भारत त भारत नै हो, ठुलो देश छ, हामी सानो छिमेकी सार्न सक्नौँ, कहिले पनि परिवर्तन हुँदैन। अनि हामीले मिलाएर चाहिँ जाने हो र उसँग लाभ लिने र हाम्रो चाहिँ समस्यालाई चाहिँ भारतसँग पनि समाधान गर्ने बाटो खोज्दै जाने भने दुइटै राष्ट्रको एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा आफ्नै खालको पहिचान बन्छ। र भारतले पनि एउटा के हेरिदिनु भएन भने यो त हाम्रो है, यो फुच्चे भाइ हो सधैँ है, हामीलाई चाकरी गर्दैछ भन्ने खालको सोच राखिदिनु भएन।
त्यो त नेपालमा चाहिँ अब भारतले आफूलाई ठुल्दाई सम्झिन्छ भन्ने मनोविज्ञान त छ नि,
त्यो त बनाइए। अब
किन बनाइन्छ यस्तो मनोविज्ञान?
हिजो हेर्नुहोस् न, हिजो कति राम्रो नेपालमा उद्योग कलकारखाना चल्थ्यो, भारतले पनि यहाँ कहीँ उद्योग कलकारखाना खोलिदिएको थियो, बाटो बनाएको थियो, कति राम्रो सम्बन्ध थियो नि त हिजो पनि, थिएन र? परराष्ट्र नीति हाम्रो राम्रो थियो। अब हाम्रो परराष्ट्र नीति नभएपछि अब भारतलाई पनि अप्ठ्यारो परेको छ अहिले। त्यो हाम्रो, मैले भने नि, हाम्रो घर बलियो हुनु पऱ्यो, हाम्रो दाजुभाइ परिवार मिल्नु पऱ्यो, त्यसपछि छिमेकीसँग राम्रो खालको एउटा सम्बन्ध राख्न सकिन्छ। अझ जोडिएको छिमेकीसँग त यो घरमा आगो लाग्यो भने त्यसको चाहिँ राप चाहिँ त्यहाँ भारतमा पनि पुग्छ। अहिले तपाईँ एमसिसी आइसकेपछि प्रत्यक्ष अप्रत्यक्ष यहाँ जुन किसिमको अहिले अमेरिकन शक्तिहरू हाबी भएको छ, त्यो भारतको लागि पनि त श्रेयकर छैन,
यसलाई भारतले चिन्ताको विषय ठान्छ।
अवश्य ठान्नुपर्छ। तपाईँ अहिले जुन किसिमको भारतीय चाहिँ यहाँ सैन्य अभ्यासहरू थालिएको छ, त्यो नेपालको लागि त होइन। नेपाल त सानो देश हो, यहाँ चाहिँ उसले भौगोलिक दृष्टिकोणले आफ्नो स्वार्थहरू पुरा गर्ला, केही होला, तर त्यो असर कसलाई पर्ने भन्दा दुइटै ठुलो छिमेकीलाई हो। त्यसैले नेपालभित्र जति शान्ति भयो, सुरक्षा भयो, आर्थिक सामरिक विकास हुँदै समृद्धि हुँदै गयो, त्यो भारतलाई पनि फाइदा छ, नेपाललाई पनि
राजनीतिक रूपमा नेपाल भारत सम्बन्धको कुरा गर्दा सर, दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढिन्छ भनिन्थ्यो, यो के सही गलत के हो? यसको औचित्य अन्तर्य?
होइन। यो त हेर्नुहोस्, हिजो 7 सालपछि क्रान्ति भयो, दिल्ली सम्झौता भयो होइन। अनि त्यसपछि यो 70 सालमा पुस 1 गते चाहिँ नि राजनीतिक परिवर्तनको कोर्स आयो, त्यसमा चाहिँ नि त्यति बेलाका नेताहरू सबै भारतमा गएर बस्थे। अनि भारतलाई नै केन्द्रबिन्दु बनाएर अझ चाहिँ कलकत्ता आदि लखनऊ विभिन्न ठाउँमा चाहिँ बसोबास थियो यिनीहरूको। अनि दिल्लीमा पानी पऱ्यो छाता नेपालमा बन्ने भनेको काम के हो? दिल्लीमा हेर्थ्यो नि त, त्यहाँ कसैले केही बोलिदियो भने त्यहाँ चाहिँ दुई चारवटा हिन्दी अखबारमा नेपालको बारेमा समाचार छाप्यो भने यहाँ हामी किनेर पढ्थ्यौँ, परिवर्तन भारतले ल्याइन्छ भन्ने हामी कल्पना गर्थ्यौँ। अनि सधैँ भारतको मुख ताक्यौँ नि त हामीले।
आत्मनिर्भर हुन चाहेनौँ। त्यो एउटा बिचको अवधि थियो, त्यसलाई हामी गलत तरिकाले हेरेका छौँ, गाली गर्छौँ, अहिले पञ्चायतको नाम लिन्छ, तर पञ्चायतको चाहिँ युग त साँच्चीकै स्वर्णिम रहेछ नि, होइन? त्यो सुवर्णयुग फालेपछि त फेरि भारतको परमुख बन्यो। अहिले भारतलाई पनि कहाँ नेपालमा सहिलो छ र? भारतले भने जस्तो पनि त हुँदैन। अहिले मानव बत्तीकै कुरो उठ्या छ, होइन? नेपालमा कति मेगावाट चाहिने हो, कति हजार नेपालको आर्थिक चाहिने भोलिको विकासको लागि बत्तीको आवश्यकता पर्छ। त्यो पूराधार विकासको एक नयाँ भारतसँग हामीले सम्झौता गर्दै जान्छौँ। अहिलेको राजनीतिक नेतृत्व त भोलि भाग्छ नि, यिनीहरू त मान्छे नै हो, परिवर्तन हुन्छ त। तर त्यो भइसकेपछि हामीले दिएका बत्तीको आधारमा उनीहरूले पनि त्यो अनुसारको डिजाइन गरेर उद्योगहरू खोल्दै जान्छ। भोलि त्यहाँ बत्ती हामीले सप्लाई गर्न सक्यो भने के गर्ने? हाम्रो नेताहरूको त्यो दीर्घकालीन सोच छैन। अहिले ठिक छ, भारत सरकारले रिझाउनलाई ल नेपालको जलस्रोत पुरै दिन्छु म यति हजार चाहिँ मेगावाट भन्दैन, भोलि त्यति उत्पादन नहोला, हाम्रो चाहिँ मतलब जलवायु परिवर्तनबाट बत्तीको उत्पादन घट्ला, किनभने हाम्रो त अहिले रन अफ the river मात्रै हो, हिउँ नदीहरू थोरै छ। यो कुरोको विचार नगरिकन भारतले चाहिँ हाम्रा अहिलेका अस्थिर राजनीतिक नेताहरूसँग कुनै पनि दीर्घकालीन सन्धि गर्यो भने भारतको लागि त हित हुँदै हुँदैन, हाम्रो लागि नेपाललाई त झन् बढी घाटा हुन्छ।
जसपाका अध्यक्ष, पूर्व परराष्ट्र मन्त्री समेत उप प्रधानमन्त्री समेत भइसकेका उपेन्द्र यादवले नेपाल भारत सम्बन्ध भारतको भ्रमण गरेर आएपछि एकपटक भन्नुभएको थियो, भारत चाहिँ दिल्ली चाहिँ नेपालको राजनीतिको मक्का मदिना हो भनेर। यसको अर्थ के हो सर?
होइन, उहाँहरूको अब तराईमा खास गरिकन के छ भन्दाखेरि तराई मान्छेलाई उनीहरूको अब लेनदेन व्यापार, उनीहरूको यहाँ चाहिँ तरकारी बसाउने, उता गएर चाहिँ नुन किनै ल्याएर हाल्ने चलन हेर्नुहोस्, त्यो हुनाले उनीहरूलाई त्यो दिल्ली मक्का जस्तो लाग्यो होला। तर हाम्रो होइन क्या, दिल्ली र काठमाडौँको दूरी हेर्नुहोस् न, दिल्ली दिल्ली हो, काठमाडौँ काठमाडौँ हो नि,
त्यो हिजो दिल्लीमा पानी पर्दा काठमाडौँमा छाता ओढिन्छ भने जस्तै अहिले काठमाडौँमा पानी पर्दा दिल्लीमा छाता ओढ्ने वातावरण हामीले बनाउन सक्दैनौँ?
सकिन्छ नि त। अहिले तपाईँ हामीले चाहिँ सक्षम हुँदै जाने भने सानो देश त होइन, हामी त 3 करोड छौँ नि। अनि त यहाँको वातावरण हेर्नुहोस्, यहाँको चाहिँ नि धर्म संस्कृति रीतिरिवाज, नेपालीहरूको अहिलेको शिक्षाको अवस्था, शिक्षाको पनि देशमुखी शिक्षा पाउँदै जाने भने त नेपाल त अहिले प्रगतिले माथि पुग्थ्यो नि त। हामीलाई त हाम्रो शिक्षा पनि कस्तो बनाइदियो भने विदेशमा भाँडा पानी शिक्षा पाइदियो। अहिले भारतमा चाहिँ मोदी आइसकेपछि गुरुकुलहरू खोलेको छ, पहिला सबै बन्द गरेको थियो त्यो कङ्ग्रेस अहिले गुरुकुलहरूलाई फेरि उनीहरूले चाहिँ त्यहाँ सुरु गरेको छ। हिजो बन्द गरेका गुरुकुलहरू चलाएको छ। उनीहरूले देशभक्ति, आफ्नो माटोको पहिचान, राष्ट्र राष्ट्रियता संस्कृति सबै जोगाउनुपर्छ भनेर उनीहरू लागेको छ। उनीहरू अहिले समृद्ध भारत विश्वलाई पहिचान गर्ने, हिजो इन्डिया हुँदाखेरि चाहिँ त्यो इस्ट इन्डिया कम्पनीको पुच्छर कङ्ग्रेस अहिले बनायो, तर अहिले मोदी आइसकेपछि अथवा बीजेपी भनौँ राजेशले चाहिँ भारत बनाएको छ। भारत भने भारतीय राज्यहरूको विशाल भारत, त्यो कल्पना लिएर उनीहरू हिँडेर अहिले राम मन्दिरको जुन पुनर्निर्माण पनि भयो नि, किनभने धार्मिक रूपमा विश्वमा हामी पहिचान दिन सक्छौँ है, हाम्रो अस्तित्व मेटिया छैन भनेर 500 वर्ष पुरानो मन्दिर फेरि उनीहरूले पुनर्निर्माण गरे।
भने
अनि हामी चाहिँ के गरिरहेछौँ भने न त भारतलाई हामी सहयोग लिन सक्छौँ, न भारतसँग हाम्रो छिमेकीको राम्रो न्यानो सम्बन्ध बनाउन सक्छौँ। अनि भारतको आड लिएर नेपालमा चाहिँ शासन गर्न खोज्दाखेरि एक त भारतलाई पनि त्यो घाटा छ, हेर्नुहोस् अहिलेको परिस्थिति नेपाली जनताले बुझ्छन् हिजो जस्तो अवस्था छ। अर्को कुरो नेपाललाई पनि झन् ठुलो क्षति छ। अहिले मानौ न प्रचण्डीले भारतमा गएर जनआन्दोलन गर्नुभयो, जनयुद्ध भनौँ के उहाँको कथित त्यो जनयुद्ध, तर त्यो नेपालीको लागि त श्रेयकर छैन, त्यो भारतलाई पनि त्यो घाँडो भयो नि, सधैँ त्यो दोष त भारतलाई लाग्ने भयो। आखिर भारत सरकारले प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यति बेला माओवादीलाई संरक्षण गरेकै हो,
12 बुँदे दिल्ली सम्झौता भनेर त चर्चितै छ त।
त्यो त गराएकै हो, कङ्ग्रेस आएको चाहिँ नि त्यो रोबरमा भएकै हो होइन। त्यसले के फाइदा गर्यो त? नेपालको अस्तित्व भनेर त भारतलाई पनि त आगो लागेको छ नि अहिले होइन। यहाँ राम्रो वातावरण भइदियो भने भोलि जलस्रोतकै कुरा भन्नुहोस् अथवा चाहिँ खनिजकै कुरा गर्नुहोस्, हामी त एक आफ्नो सल्लाह गरेर व्यापार गर्न सक्छौँ, मित्रवत व्यवहार गर्न सक्छौँ नि होइन। नेपालको सैनिक मात्र बलियो भयो भने पनि यहाँलाई एउटा उदाहरण दिउँ, नेपालको सेना बलियो भने भारतलाई पनि काम लाग्छ नि। भोलि उत्तरबाट आउने कुनै खतरा दक्षिणको लागि भयो भने त्यति बेला छेकिन्छ, नेपाली सेना हुन्छ नि त। त्यसैले नेपालको समृद्धिमा चाहिँ भारतले पनि आँखा चिम्लेर नेपालको राष्ट्र राष्ट्रियताप्रति सधैँ सम्मान गर्नुपर्छ। हाम्रो नेता कमजोर भन्दैमा भारतले चाहिँ नेपालका नेताहरूलाई पिछलोको बनाएर हिँड्यो भने भारतलाई पनि त कल्याण हुँदैन।
मानिसहरू 45 सालको नाकाबन्दी सम्झिन्छन्, 72 सालमा संविधान जारी हुने बेलाको अघोषित नाकाबन्दी सम्झिन्छन्। भारत विरुद्धको एउटा जनमत त जबरजस्तै सही छ नि, हाम्रो यथार्थ हो नि सर। यो यसलाई चाहिँ कसरी हेर्ने?
यो भारत विरुद्धको जनमत भन्ने पनि होइन, त्यो जनस्तरमा सम्बन्ध राम्रो छ।
जनमत होइन
नेताहरूले जहिले भारतको आड लिएर नेपालको व्यवस्था परिवर्तनमा आफ्नो स्वार्थ पुरा गर्नको निम्ति भारतको चाहिँ एउटा माध्यम बनाउँछन् कि त्यो कुरो नेपाली जनतालाई चित्त बुझ्दैन।
त, भारतलाई गाली गरेर आफू यहाँ सुपर हिरो बन्ने प्रवृत्ति त छ नि सर।
अवश्य छ, भारतलाई गाली गर्ने अनि एमबिसीमा गएर चाहिँ दूतावासमा शरण लिने, भारतीय दूतावासको अनुसार चाहिँ मन्त्रीमण्डलको फेरबदल गर्ने अहिले पनि त्यही भइरहेछ। यहाँका हरेक ठुला नियुक्ति गर्नुपर्ने भारतीय दूतावासमा गएर चाहिँ गुहार्छन्। अहिले त अमेरिकन आएपछि अलिकति यो प्रवेश अलिकति यहाँ मतलब भारतीयहरूको पनि कमजोर बन्दै गएको छ। अन्यथा त यो 62 63 170 चाहिँ भारतको भइरहेको थियो नि त। अरू एमसिसी पछि गाह्रो भएको छ। अन्यथा नेपाललाई हिजो चाहिँ तपाईँको चन्द्रशेखरले आएर चाहिँ 46 सालमा गणेश माझी घरबाट आन्दोलन गरेर नेतृत्व गरेकै हो होइन।
भनेको
अब बिपीहरूलाई चाहिँ भारतमा निर्वासित बस्न दिएर चाहिँ नेपालको राजनीतिलाई उनीहरूले जहिले पनि सन्तुलन गर्न खोजेकै हो, आफ्नो अनुकूल बनाउने प्रयास गरेकै हो। अब नाकाबन्दी लगाएको छ, अब त्यो होइन अलिकति के थियो त्यो बेला तपाईँले प्रश्न उठाउनुभयो, नेपालले एउटा सुरक्षाको लागि हात हतियार अलिकति किनेको थियो चाइनासँग, त्यो पनि नेपाली सेनाको ट्रेनिङको लागि। नेपालले त विश्वमा शान्ति हामी चाहने देश है, हामी शान्ति क्षेत्र हो, हामी कहीँ कुनै विश्वसँग लड्न होइन, हामी बुद्धको देश, हामी शान्तिप्रिय विश्वलाई चाहिँ एउटा शान्तिको उद्गम थलो नेपाल हो, हामी शान्तिको बिगुल फुक्छौँ भनेर नेपालले शान्ति क्षेत्र घोषणा गर्दा 116 राष्ट्रले नेपालको शान्ति क्षेत्रलाई चाहिँ समर्थन पनि गरिसकेका थियो होइन। अब त्यो बेला भारतले चाहिँ मानेन, किन उसलाई त्रास भयो भने नेपाल शान्ति क्षेत्र घोषणा गरेर विश्वले नै निशस्त्रीकरणको देश नेपाल विश्वव्यापी रूपमा चाहिँ नेपालको एउटा पहिचान भइदियो भने फेरि भारतले चलखेल गर्ने ठाउँ पाएन। त्यहाँ चाहिँ त्यति बेलाका सङ्कीर्ण सोच भएका नेताहरूले 46 सालको राजनीतिमा हस्तक्षेप गर्न चाहिँ यो नाकाबन्दी लगाइदिए, अनि यो कङ्ग्रेसीहरूलाई उचालेर त्यति बेला गठबन्धनलाई उचालेर पञ्चायती व्यवस्था फालिदिए। नत्र पञ्चायती व्यवस्था आफैमा खराब थिएन होइन, त्यसले नेपाली जनतालाई त कमसेकम आत्मनिर्भर बनाएको थियो नि होइन। अब राजा महाराजा भने आफ्नो ठाउँमा होला, तर त्यसले एउटा कमसेकम नेपाल भन्ने देश त थियो नि।
72 सालमा नेपालमा 63को परिवर्तनपछि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने संविधान जारी भयो, त्यो बेला भारतको रिजर्भेसन थियो होइन त सर? खुल्ला रूपमा स्वागत गरेका थिएन।
अहिले पनि गरेको छैन। यो 72को संविधानमा भारतले कहाँ समर्थन गरेको छ, छैन नि।
हो, यो पृष्ठभूमिमा अहिले भारत चाहिँ नेपाललाई पुनः हिन्दू राष्ट्र, राज संस्थासहितको पुरानै नेपाल बनाउन कुनै न कुनै रूपमा चलखेल गरिरहेछ भन्छन्, यो के हो?
अब यसो हुनसक्छ, हेर्नुहोस्, भारतले हिजो गरेका गल्तीलाई करेक्सन गर्न खोजेको छ, ठिकै हो होइन। नेपालमा चाहिँ नि यो धर्मसापेक्ष हुँदा भारतलाई पनि फाइदै थियो, विश्वमा आफ्नो एउटा नेपालको पहिचान थियो। आज भारतले पनि त आफूलाई हिन्दुस्तानी भनेर देखाइरहेको छ। अब मलाई लाग्छ 2030 सम्म उनीहरू चाहिँ भारतलाई हिन्दू चाहिँ राष्ट्र घोषणा गर्नेमा छन् उनीहरू, त्यो अभियानमा उनीहरू अघि लागिरहेछ।
नेपाल हिन्दू बाहुल्य देश हो।
नेपालको त उद्गम स्थल नै वैभवशाली वैदिक सनातन धर्मको, यसमा कुनै शङ्कै छैन। सबै धर्म साझा थियो, यहाँ मिलिरहेको थियो।
हो, यस्तो बेलामा फेरि हिन्दू राष्ट्र कायम गर्न भारतको भूमिका छ भन्ने कुरा सही हो कि यो बजार हल्ला मात्रै हो?
अब यो भारतको मात्रै हल्लाले पनि पुग्दैन हेर्नुहोस्। अनि र भारतले चाहिँ हिन्दू राष्ट्र दिएला अथवा हिन्दू राजतन्त्रको चाहिँ विषयमा वकालत गर्ला भन्ने त्यो कतै कसैले सोचिराख्यो भने त्यो एकदमै गलत हो। हामी हाम्रै देशलाई सक्षम भएर हाम्रो देशको पहिचान हामीले खोज्ने हो हेर्नुहोस् होइन। हामीले राष्ट्रता पुनर्स्थापना गऱ्यौँ भने पनि नेपाली जनताले गर्नुपर्छ, नेपाली जनताको राष्ट्रता हो नि त होइन र, भारतको त होइन। अनि भारतले ल्याइदिएको चाहिँ यो राष्ट्रता अथवा चाहिँ भारतले दिएको चाहिँ हिन्दू राष्ट्र भयो भने त्यो नेपाललाई त्यो पनि फाइदा छैन। किन कतै कसैबाट दिएको चाहिँ नि त्यो दिएको कृपा पात्रबाट बनेका राजा अथवा चाहिँ महाराजा अथवा शासन पद्धतिले के हुन्छ, 62 63 12 बजे समझदारीबाट आएको परिणाम के भयो त? अहिले देशले धान्नै सकेका छैन, तहसनहस भएको छ होइन। त्यो संविधान पनि त हाम्रो देशले बनायो होइन, विदेशीले बनाइदिएका थिए। हाम्रा चाहिँ यहाँ संविधानका ड्राफ्ट गर्ने ड्राफ्ट जसले बनायो भन्छ त्यो फटाहा कुराहरू गर्नेले चाहिँ हामीसँग आएर कुरा गर्नु न, सब विदेशीले दिएका थिए, त्यो अनुसारको चाहिँ उनीहरूले दस्तावेज बनाएर चाहिँ ल्याए, तर त्यो मुलुक त तहसनहस भयो।
एकातिर सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको व्यवस्थाले आम भुइँ मान्छे नागरिकको अवस्था परिवर्तन गरेन भन्ने एउटा असन्तुष्टि, अनि अर्कोतिर 72को संविधानलाई भारतले खुलमखुल्ला समर्थन नगरेको पृष्ठभूमि, यी दुई पृष्ठभूमिका बीच नेपालमा फेरि राजनीतिक परिवर्तन हुँदैछ, त्यो पनि भारतको सहयोगमा भन्ने भाष्यलाई कसरी हेर्ने?
भारतको सहयोग भने जस्तो छ। अब अहिले कतिपय कुराहरू नेपाल र भारतको धर्मको समयमा अथवा चाहिँ हिजोको परिस्थितिमा अहिलेको विषयमा पनि हामी नजिक छौँ। नेपालमा हिन्दू राज्य भइदियो अथवा चाहिँ हिन्दू राष्ट्र भयो भने भारतले पनि गौरव हुन्छ। यहाँ मतलब इसाईकरण हुनु भने भारतको लागि पनि हानिकारक छ। यो अहिलेको द्वन्द्व भने त इसाईको द्वन्द्व न हो होइन। इसाईहरूले धर्म परिवर्तन गरिरहेको छ, धर्म परिवर्तनको माध्यममा राजनीतिमा हस्तक्षेप गरिरहेको छ, राजनीतिको माध्यमबाट उनीहरूले आफ्ना चाहिँ अनेक किसिमका स्वार्थ पुरा गर्ने टिकटमहरू गरिरहेको छ। त्यो मुलुकको लागि जाने भारत पनि चोखो रहँदैन, भारतलाई पनि यसले चाहिँ असर गर्छ। त्यो हुनाले उनीहरू अब नेपाललाई हिन्दू राष्ट्र होस् भन्ने चाहन्छन्। तर यसको अर्थ यो होइन कि भारतमै भर परेर नेपालको राष्ट्रता पुनर्स्थापना हुन्छ भन्ने मलाई लाग्छ राजा ज्ञानेन्द्रले पनि त्यो सोध्दै सोध्दैनन् र अनि नेपाली जनताले पनि त्यो पत्याउँदैनन्। अब हाम्रो घर कसरी बनाउने, हाम्रो डिजाइन कसरी गर्ने, हामी कुन कुन कोठामा बसेर हाम्रो चाहिँ नि एउटा दुःख सुख बाँड्ने भन्ने त हामीले निर्माण गर्ने हो नि त। छिमेकीले त त्यसो अलि सद्भाव राख्थ्योस् भन्ने मात्रै हो नि होइन र? अनि पुरै चाहिँ नि भारतसँग लम्बसार परेर हामीले यो चन्द्रशेखरले गणेशमानजीको घरमा आएर चाहिँ यो माघ 5 गते 46 सालमा गरे आफ्नो उपद्रव गरेर ल्याएको गणतन्त्रले के गर्छ फेरि? हिजोको 46 सालको बहुदलीय व्यवस्था पनि देखियो, त्यही नेताले सिद्ध्याए। अनि 62-63 को आन्दोलन पनि जसले ल्यायो उसैले सिद्ध्याए। तर हामीलाई त दिगो शासन चाहियो नि, दिगो शासन भयो नि नेपालभित्रैबाट आउनुपर्छ।
हाम्रो देशको दिगो शासन सत्ताका लागि, व्यवस्थाका लागि चाहिँ भारतीय सहयोग अथवा समर्थन कसरी जुटाउने त?
भारतको सहयोग र समर्थन भन्दा पनि भारत निष्पक्ष बस्दै भयो, नेपालीको प्रगतिमा उसले चाहिँ नि खुसी बनाओस्। भारतमा जसरी हामी त्यहाँ समृद्धि हुँदा विकास हुँदा हामी आनन्द मनाउँछौँ नि, त्यस्तै गरिकन जस्तै अस्ति त्यहाँ राम मन्दिरको प्राण प्रतिष्ठा हाम्रो लागि गौरव बन्नु पुग्यो, धर्मको दृष्टिकोणले हामी असाध्यै खुसी भयौँ। त्यस्तै गरी नेपालको राजनीतिमा पनि यहाँ स्थिरता आइदियोस्, भारतले खुसी मनाओस्, अनि हामी दुइटै बिचमा चाहिँ भएको मनोमालिन्य आफै घट्दै जान्छ नि। अनि जनस्तरको सम्बन्ध राम्रो छँदैछ होइन। अनि व्यवस्था परिवर्तन होइन, नेपालले नेपाल सुहाउँदो, नेपालको भारतलाई कस्तो अनुकूल हुन्छ, चाइनालाई कस्तो अनुकूल हुन्छ, नेपाललाई कस्तो अनुकूल हुन्छ, कर्णालीका मान्छेलाई कस्तो खालको सुविधा हुन्छ, अनि यहाँ चाहिँ नि त्यो पश्चिम र पूर्व जोड्ने बाटाका मान्छेलाई पनि के फाइदा हुन्छ र अनि राजधानीका मान्छेलाई के लाभ हुन्छ भन्ने सबै मूल्याङ्कन गरेर त्यो खालको वस्तु परिस्थितिको चाहिँ एउटा संविधान ल्यायो भने अथवा चाहिँ व्यवस्था आयो भने भारतले समर्थन गर्न कर लाग्छ।
नेपाल भारत सम्बन्धको कुरा गर्दा सर, सीमा मिचिएको अथवा अतिक्रमण गरिएको भन्ने एउटा स्थापित भाष्य छ। यो सच्चाइ के हो, भ्रम कति हो, यथार्थ के हो तपाईँको नजरमा?
अब यो त हेर्नुहोस्, अब त्यो सीमामा बस्ने मान्छेलाई थाहा छ सीमाको पीडा कति छ होइन। सीमा भने जस्तै तपाईँ हाम्रो घरको पनि छिमेकीले खाली जग्गा भयो अथवा अलि बलियो छिमेकी छ भने त्यो उसले चाहिँ नि एक दुई हात चाहिँ त्यहाँ आलिकाललाई मिचेकै हुन्छ, त्यो स्वाभाविक कुरा। अनि हामी आलिकाललाई मिचिँदाखेरि झैझगडा गर्छौँ, मुद्दा गर्छौँ होइन। भूमिको चाहिँ अहिले जग्गाको चाहिँ मुद्दाहरू सबभन्दा बढी परिरहेकै हुन्छ, स्थानीय निकाय भनौँ जिल्लामा अदालतमा आइपुग्छ। त्यस्तै अब सीमाका विषयमा चाहिँ नि कस्तो भने पिलर सारियो भन्छन्, के सारियो भन्छन्, झैझगडा भइरहन्छ। अब त्यो भारत सरकारले नै सार्न लागेको हो कि अथवा चाहिँ त्यहाँ दुइटैले खेती गर्छ नि त सीमामा, त्यहाँका किसानले अलिकति दुई हात उता लाने दुई हात चाहिँ यता ल्याउने गर्छन्, त्यो घटना पनि छ हेर्नु, मैले देखाएको छु तराईतिर। त्यसैले अब यो सीमाको विवादको विषयमा त भारत नेपालको एउटा यो जनस्तरमा चाहिँ विरोध गर्नै पर्दैन। कूटनीतिक रूपमा बसेर नेपालबाट आउने चाहिँ खतरा जस्तै यहाँको सुरक्षा खतरा पनि त छ नि। भारतबाट अपराध गरेर आउँछ नेपाल लुक्छ, नेपालबाट अपराध गरेर जान्छ खोलो खोला भारत जान्छ। त्यो हुनाले पनि त्यो सीमालाई हामीले चाहिँ एउटा बोर्डरलाई एउटा काँडे तार लगाएर अथवा चाहिँ व्यवस्थित गरेर जुन जुन नाकाहरू अहिले खुलिरहेको छ त्यो नाकालाई व्यवस्थित गऱ्यो भने भारतलाई पनि लाभ छ, त्यो भारतले पनि मलाई लाग्छ चाहन्छ, त्यो त हामीले गर्ने हो नि त
हाम्रो राष्ट्र, हाम्रो सरकार किन त्यतातिर उन्मुख छैन त?
होइन। हाम्रो सरकारै छैन नि त, हाम्रो त यहाँ भारत सरकारलाई गाली गरिदिने अनि जनताको फेरि सेन्टिमेन्ट आफ्नो पक्षमा आउँछ आउँदैन हेर्ने, अनि आयो भारतलाई गऱ्यो भने फेरि चुनाव जित्यो 5 वर्ष खान पाइयो। यहाँ चाहिँ लिपिया धुराको कुरा ल्याइदियो, कहिले कालापानीको कुरा ल्याइदियो, कहिले नक्सामा परिवर्तनको कुरा ल्यायो
हो, कालापानी, लिपुलेक, लिम्पिया धुरा यो त स्थायी मुद्दा जस्तो भएको छ नि सर।
होइन।
यो चाहिँ सच्चाइ के हो?
अब कालापानीको स्थायी चाहिँ हो भने समाधान के त? कूटनीतिक रूपमा पहल गर्नु पऱ्यो नि त, भारत सरकारलाई भन्नु पऱ्यो, नेपाल सरकारले आफ्नो त्यो कहिले पहल गरेको छ सुन्नुभएको छ? अनि एउटा नक्सा बनायो फेरि आधा आधा लुका होइन, यसरी जनतालाई बेकुफ बनाइरहेको छ नि त। त्यसैले नेताको भिजन नभएको, देशभक्ति नभएको भने यही नै हो। त्यसैले यो अवस्थामा भारतलाई पनि नेपालसँग वार्ता संवाद अथवा दीर्घकालीन सन्धि नगर्न हामीले पनि किन आग्रह गरे भने यी अहिलेका फटा मान्छेहरू भोलि भागे अथवा यी राजनीति गर्नेका नेताहरूको कारणले देश तहसनहस भयो भने त सधैँ भारतलाई चाहिँ आरोप लाग्छ, गाली गर्छ नि। ए भारतले चाहिँ अहिले हाम्रो चाहिँ ग्रेटर नेपाल फिर्ता दिएन भन्छौँ नि, होइन। भएकै नेपाल त हामीले जोगाउन सकेका छैनौँ, हाम्रो सीमा कति हामीलाई थाहा छैन, उत्तरतिर के कस्तो अवस्था छ त्यो पनि हामीलाई थाहा छैन, दक्षिणको मात्रै कुरो हो र दुइटै ठुलो शक्तिशाली देश छ नि त। अनि छिमेकी त मान्छे बस्ने हो नि, त्यो मान्छेले जस्तै चाहिँ छिमेकीले जसरी हाम्रो चाहिँ आलिकाललाई मिच्छ त्यस्तै गरेर त स्वाभाविक रूपमा चाहिँ उसले मिचिरहेको हुन्छ। त्यो त हामी चाहिँ व्यवस्थापन गर्न सक्दैनौँ। अनि हामी ठुला सपना देख्छौँ, फेरि नारा लाउँछौँ, कहाँ भन्दा हामी त ग्रेटर नेपाल भनेर होइन, त्यो बृहत विशाल नेपाल ल्याउने नारा हामीले चाहिँ बोक्नुपर्छ। ठिक छ, त्यो हाम्रो नेपालीको चाहिँ एउटा अभिलाषा होला चाहिँ, त्यो अन्तस्करणको भाव त्यो अहिले सम्भव छ होइन। यो नारा दिएर पनि हामी जनतालाई बेकुफ बनाइरहेको हुन्छौँ। म ग्रेटर नेपालको पक्षमा छु है, म त ग्रेटर नेपालको वकालत गरिरहेको छु नि भनेर झन्डा लिएर सडकमा निक्लेपछि केही मान्छेको सहानुभूति आउँछ, राष्ट्रप्रतिको एउटा भावनाहरू कतै कतै उर्लेर आउँछ, त्यसमा त्यो सेन्टिमेन्टमा फेरि एउटा समूह चाहिँ जन्मन्छ
हो, त्यही त, यो भारत विरुद्ध अलिकति गतिविधि गरेर राष्ट्रवादी हुने यो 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 चलन किन चल्यो? यसको अन्त्य जरुरी छ छैन?
होइन। अब त अन्त हुनुपर्छ। हेर्नुहोस्, यो नेपालले चाहिँ भारतलाई गाली गरेर नेता हुने दिन पनि गए। हेर्नुहोस्, हामीले साँच्चीको मूल्याङ्कन गर्ने हो भने अब प्रचण्डजी नै कुरा गरौँ न मानौँ हो, सबैभन्दा ठुला प्रचण्डजीहरूले आलोचना गर्नुहुन्छ, बाबुरामजीले सुरुङ युद्ध गर्ने भन्थ्यो। अनि नेपालको शान्ति क्षेत्र नेपाललाई 116 राष्ट्रले घोषणा गर्दाखेरि दिल्लीमा बसेर नेपाललाई शान्ति सेना घोषणा गर्नुहुन्न भनेर जेएनयुको विद्यार्थी भएर छाता ओढेर चाहिँ कालो झन्डा बोकेर कालो छाता ओढेर कसरी विरोध गर्थे राजा वीरेन्द्र जाँदा भने हाम्रो बाबुराम भट्टराईले गर्थे। अब फेरि उनी राष्ट्रवादी होइन।
भूतपूर्व प्रधानमन्त्री।
अब अहिले प्रचण्डले सबभन्दा ठुलो उग्र कुरा गर्थे, दिल्लीमा बसेर शरण लिएर उनले चाहिँ हरियाणा चाहिँ त्यहाँ दुनियाँभरका चाहिँ टेरोरिस्टहरूलाई नेपाल ल्याएर नेपाली सेना र नेपाली जनतालाई मारेर भारतमा चाहिँ लुकेर बस्थे, भारतको संरक्षणमा बस्थे होइन। तर त्यो फाइदा के हो त? भारतलाई पनि त त्यहाँको टेरोरिस्ट छन्, भोलि यो प्रचण्डले नेपालको लागि मात्रै भारतमा लडाइँ त होइन थियो होला। भारतको टेरोरिस्टलाई पनि नेपालबाट चाहिँ भूमिमा चाहिँ प्रचण्डले चाहिँ सहयोग गराए अथवा भारतको चाहिँ झारखण्डमा लागेका चाहिँ त्यो माओइस्टहरू अगाडि बढ्यो भने असम्भव छैन, किनभने प्रचण्डीहरूको सम्बन्ध त छ। त्यसैले नेपालको सुरक्षामा पनि भारत चनाखो हुनै पर्छ। नेपालबाट जाने खतरा भारतको लागि पनि दुर्भाग्य हुन्छ र भारतले पनि नेपाललाई हस्तक्षेप गर्यो भने दुइटै मुलुकलाई खराब के अरे खतराको घन्टी बज्छ
यो 1950 को सन्धि अघि यहाँले पनि उठाउनुभयो, यो लगायत सबै सन्धि सम्झौता पुनरावलोकन गर्न इपिजी प्रतिवेदन जुन तयार भयो दुईटै देशले बुझेका छैनन्, यो किन भयो सर?
हो। होइन यसो नि, अब यो नाराको लागि नारा मात्रै भयो के। 1950 को सन्धि पुनरावलोकन गर्ने भने के चाहिँ पुनरावलोकन गर्ने हो त्यो?
यो बुँदा बेठिक भयो, नेपालको हित भएन भनेर भन्नु पर्यो हामीले।
हो भन्नु पऱ्यो नि त। यो कुनै बुँदा चाहिँ नि ठिक छैन भनेर हाम्रो राजनीतिक रूपमा बहस गर्न सक्ने नेता चाहियो। अनि यहाँको विज्ञहरूले भन्नु पऱ्यो यो चाहिँ त्रुटि छ, हामी करेक्सन गर्छौँ भन्नु पऱ्यो। अनि भारतले पनि ठिक छ, सानो देश त्यति बेला चाहिँ त्रुटि भएको थियो, हामी करेक्सन गर्छौँ भारतले भन्नु पऱ्यो। अनि यहाँ त भारत र नेपालको विषयमा मुद्दा उठाएर अनि यहाँ सधैँ रोटी सेक्ने।
कस्तो रोटी?
अब यी हाम्रो केपी ओली जस्तो नि एउटा नक्सा बनाए, ए चाहिँ नि भारतले चाहिँ मिच्याएको थियो, मैले नेपालको नक्सा बनाइदिएँ भने अनि त्यो नक्सालाई पनि बेइज्जत हेर्नुहोस् त, कहिले नक्साको चुच्चे हुन्छ, चुच्चे नक्सा भनिदिए अब होइन। अब त्यो पहिला पनि नेपालको नक्सा थियो नि त्यो त, पछि त्यो के गरी चाहिँ छाप्दा अथवा चाहिँ प्रेसले मिस्टेक गर्यो के गरी नेपालको नक्साबाट गायब गरिदिए। यसलाई ठुलो इस्यु बनाएर उनी राष्ट्रवादी बनाए, आखिर त्यो न नक्सा लागू हुन सक्यो न त्यो रक्षा सीमाङ्कन गरेर त्यसको विषयमा हामीले अगाडि बढ्न सक्यौँ। अनि यस्तो खालको फजुल कुरा गर्नुहुन्न हेर्नुहोस्। ठिक छ, 1905 को सन्धि हामीलाई हितकर छैन भने कुन कुन कुरो कुन कुन दफामा चाहिँ कुन कुन पोइन्टमा चाहिँ हामीलाई चित्त बुझाएको छैन छलफल गरौँ नि त।
46 सालदेखि यताको कुरा गरौँ सर। 46 सालको परिवर्तनपछि अथवा 63 सालको परिवर्तनपछि मूलत नेपालको सत्ता काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी यिनै दलहरूको वरिपरि छ। यिनीहरूले नेपाल भारत सम्बन्धलाई राम्रो ट्र्याकमा लगेर नेपालको हितलाई बढी ध्यान दिए कि दिएनन्?
होइन त्यो सक्दै सकेन नि। नेपाल र भारतको राम्रो सम्बन्ध कहिले थियो भने जस्तो जेसुकै भन्नुहोस् पञ्चायती व्यवस्था थियो,
17देखि 46सम्म।
46सम्म थियो। अनि त्यसपछि अलिकति चिसोपन कहाँ आयो भने हामीले चाहिँ त्यो जुन चाइनाबाट हतियार खरिद गरेपछि भारतको अनुमति लिएन भनेर कङ्ग्रेसलाई चित्त बुझेन। अन्यथा नेपालको सम्बन्ध बडो राम्रो थियो, किन अन्तर्राष्ट्रिय फोरममा पनि नेपालले आफ्नो हैसियत प्रस्तुत गर्थ्यो। भारत एउटा भोट हो नि, हामी त एउटा देश हो नि होइन र, त्यहाँ कमजोर हुनु कुरै छैन। अनि यहाँ चाहिँ नि भारतलाई चाहिँ सधैँ देखाएर भारतको छाता ओढेर भारतको शक्तिमा शासन गर्ने खालको एउटा कङ्ग्रेसहरूको सोच आयो होइन। अब खुलमखुलै देखियो नि, भारतबाट नेपाललाई नाकाबन्दी गर्न लगाए, आखिर त दुःख त नेपालीले पाए नि त होइन। त्यो गौरवशाली काम 45 सालमा हाम्रा सबै नेताले भारतलाई चाहिँ वाह गर्थे, जय जयकार गर्थे।
45 सालमा
भारतलाई नाकाबन्दी लाएर हाम्रो नेपालको शासन पद्धति परिवर्तन गर्दा मुलुक कहाँ पुग्यो त होइन र। मुलुकको त आखिर त राजा वीरेन्द्रले शासन त छोडिदिए, राजा त भएर गएन नि होइन। ज्ञानेन्द्रलाई पनि त यिनीहरूले लखेटे 12 बजे समझदारी गर्दाखेरि ठिक छ भनेर 5 बजे समझदारी गरेर जनतालाई लोकतन्त्रको आधारमा शासन गर भनेर सुम्कियो नि त। आखिर त नेपाली नेपाली नै हो नि त, विदेश त भएर गएनन्। राणाले पनि त देश बेचेर त भएनन्, जाने बेलामा सबै कुरो बुझाएर गए नि त, हिसाब किताब गरेर गए। यो तमाम कुराले मैले के भन्न खोजिरहेको छु, नेपाल र भारतको सम्बन्धलाई अत्यन्त सुमधुर बनाउने हो भने राजनीतिक रूपमा हस्तक्षेप गर्न बन्द गर्नुपर्छ। कसले गर्नुपर्छ भन्दा हाम्रो नेपाली चाहिँ नि
राजनीतिक रूपमा भारतले हस्तक्षेप गर्न बन्द गर्नुपर्छ कि भारतलाई हस्तक्षेप गर्न उत्प्रेरित गर्ने हाम्रा राजनीतिक नेतृत्वले सच्चिनुपर्छ?
एकदम तपाईँले करेक्ट कुरा उठाउनुभयो। हाम्रो नेताहरूले चाहिँ भारत जाँदाखेरि नेताले भन्नु पर्यो तिम्रो देशको समस्या तिमी सुल्झाऊ, हामी कहाँ चाहिँ ढोका बन्द छ, तिम्रो कुरो लिएर गुनासो गर्न नआऊ, तिम्रो देशको आन्तरिक खिचोलोमा हामीलाई चाहिँ मुस्ने काम नगर। भारतले पनि त हात उठाउनु पर्यो नि त। अब भारतलाई पनि कस्तो चाहिएको छ भने दलाल चाहिएको छ हेर्नुहोस्। अनि हाम्रा चाहिँ यो प्रचण्ड जस्ता मान्छे एउटा उदाहरणको लागि प्रवृत्ति दलाली गर्न जान्छन्, अनि भारतले चाहिँ गुलामी गराउँछ। आखिर त्यो भारतलाई पनि सधैँ हाम्रो नेपाली जनताले गाली गर्ने ठाउँ बन्यो। अन्यथा नेपाल भारतको सम्बन्ध त सौहार्द छैन र। अहिले व्यापारकै कुरा गर्नु छ भने हेर्नुहोस् त, सबभन्दा ठुलो बजार भारतको छ नेपालमा, सानो देश न छ। हाम्रो त के छ, भारतमा मार्केटै छैन। अलिकति यहाँबाट हाम्रो चाहिँ सामान गयो भने भारतलाई फेरि त्यहाँ चित्त बुझ्दैन।
त्यो त भारतलाई पनि हामीले भन्न सक्नु पऱ्यो नि, हामीले उत्पादन गर्छौँ है तेरो बजार दे भनेर, त्यो पनि भन्न सक्ने हाम्रो हैसियत छैन।
म त्यो हैसियत बनाउनमा काङ्ग्रेस नबनाउनमा काङ्ग्रेस, एमाले र माओवादी मूलत यी दलको नेतृत्व कति जिम्मेवार हजुरले?
यिनीहरूकै त कारण हो नि, यो नेता पनि भएन नि। यिनीहरू घोषणा एउटा गर्ने चुनावमा, अनि चुनाव निर्वाचित भएर आइसकेपछि अर्को व्यवहार गर्न थाले यिनीहरूले। त्यसले गर्दाखेरि यिनीहरूले नेपाल भारतको सम्बन्ध सबै बिगारे। नेपाल भारतको मात्रै सम्बन्ध होइन, अहिले विश्वभरि नेपालको सम्बन्ध कहाँ गतिलो छ र, होइन? अस्ति शेरबहादुरको चाहिँ गभर्मेन्ट हुँदाखेरि युक्रेनको विषयमा समर्थन गरिदिनु भयो, होइन? अहिले विश्वव्यापी राजनीतिकरण कता गइरहेछ मुलुकको चाहिँ एउटा हाम्रो भविष्य के हो भन्ने त्यो खाका उहाँको चाहिँ दिमागमै छैन। म प्रधानमन्त्री भएर टिक्नु पाए पुग्यो, म मन्त्री भएर है बाबा, मन्त्री प्रधानमन्त्री त केही समयलाई हुन्छ, तर देश त सधैँ रहन्छ नि। देश स्थायी हो नि त। देशको दीर्घकालीन रणनीति के हो, देशको चाहिँ नि प्लान एन्ड प्रोग्राम के हो, हाम्रो परराष्ट्र नीति के हो, आर्थिक रूपान्तरणको नीति के हो, हाम्रो चाहिँ नि पहिचान के हो भन्ने कुरो पहिला चाहिँ मनन गर्नु पऱ्यो नि त।
ढिलो चाँडो नेपाल सिक्किमीकरणमा जान्छ, नेपाललाई सिक्किम बनाउँछ भारतले भन्ने खालको एउटा प्रचार छ, यसलाई कसरी बुझ्ने बुझाउने?
यो त कपोल कल्पित कुरा हो, सम्भवै छैन।
किन यस्तो कपोलकल्पित कुराहरूले बजार लिन्छ त?
होइन, यो कपोल कल्पित कुरा गरेर यहाँ अन्तरङ्गमा राजनीति गर्न पाइयो नि त। राजनीति गर्ने मुद्दा छैन, विकासको योजना छैन। मैले यति हजार रोजगारी दिन्छु, मेरो यति मेगावाट उत्पादन गर्छु, भोलि नेपालको स्वास्थ्य शिक्षा हर क्षेत्रमा चाहिँ नेपाली जनतालाई पूर्वाधार विकासमा म यो गर्छु भन्ने राजनीतिक दलको नेतामा त्यो भिजन पनि छैन, त्यो घोषणापत्र पनि छैन। अनि यही फाल्टु कुरा गर्ने, हेर्नुहोस् सिक्किम गर्न लाग्यो भन्ने नि, अनि जनतालाई फेरि उल्लु पाउने। उतामा कहीँ चाइनाले चाहिँ मतलब बोर्डरमा चाहिँ अलि हस्तक्षेप गर्न लाग्यो भने फेरि उता चाहिँ जनतालाई भड्काइयो। यसरी जनतालाई लडाएर शासन गर्ने यहाँको फटाहरूको कारणले यो अवस्था आएको हो। न नेपाल सिक्किम बन्छ हेर्नुहोस्, न नेपाललाई सिक्किम बन्न नेपाली जनताले दिन्छ र त्यो भारतले पनि चाहँदैन। यो भारत अहिलेको 21औँ शताब्दीमा एउटा सार्वभौमिक सत्ता सम्पन्न राष्ट्रलाई अतिक्रमण गरेर टिक्न सक्छ अहिले? सम्भव छ?
उसका आफ्नै चुनौती छन्, आफ्नै अवसर छन्, होइन?
अनि आफ्नै चुनौती र अवसर छ, आफ्नै देशलाई सम्हाल्न सकिरहेका छैन, उसकै चाहिँ देशको यहाँ टुक्रिने अवस्थामा गइरहेका छन्। त्यो भुल भारतले गर्दै गर्दैन हेर्नुहोस्। त्यो भारतमा त्यो सोच भएको मान्छे छँदै छैनन्। बरु हाम्रै मान्छे बरु केही होला नि, सिक्किम बाहिर भने कमसेकम चाहिँ नि भारतसँग सहकार्य गरेर सस्तोमा चाहिँ भारतीय मोटर चाहिँ चढ्न पाइन्थ्यो अथवा आर्थिक चाहिँ समृद्धिको लागि त्यस्ता खालका मान्छे पनि नहोला भन्न सकिन्न।
अहिले पछिल्लो पुस्तालाई नेपाल भारत सम्बन्धका विविध आयामबारे कसरी हामीले दीक्षित गर्नु?
अब यो नयाँ पुस्तालाई सबैभन्दा राम्रो कुरा तपाईँले उठाउनुभयो, नेपाल र भारतको सुमधुर सम्बन्ध कायम गर्ने हो भने नेपालमा भारतीयहरूले प्रशस्त विद्यार्थीहरूलाई पठन पाठनको लागि पठाए हुन्छ, किनभने यहाँको वेदर असाध्यै राम्रो छ, यहाँको भूगोल यहाँको चाहिँ पढ्नको लागि पठाउने, अध्ययन गर्न पठाउने, नेपाल बुझ्न पठाउने, त्यो त आखिर भारतले नेपाल बुझेर गएका विद्यार्थीले चलाउने त हो नि भोलि गएर।
भारतीय विद्यार्थीलाई नेपालमा भित्र्याउने,
त्यसरी नेपालीलाई पनि भारतमा पनि पढ्न पठाउने, विद्यार्थीको आदान प्रदान गर्ने, अनि धार्मिक आदान प्रदान गर्ने, अनि राजनीतिक रूपमा रहेका फटाहरू छन् नि, यो एउटा केही तब्का एउटा लेयर छ नि, त्यसलाई चाहिँ मतलब विस्थापित गरिदिने।
विद्यार्थी एक्सचेन्ज नेपालको
अब को हो भनेपछि यहाँका चाहिँ 8-10 जना 15-20 जना नेता जो छन् यो चाहिँ फटा हो भन्ने कुरो भारतले पनि बुझ्नुपर्छ। भारतले पनि यो सानो देश छ, यहाँका जनता चाहिँ बेकुफ छन् अथवा यो 8-10 जना मान्छे दलाललाई हात लिएर हुन्छ भन्ने खास सोच राख्नु भएन। यो 3 करोड नेपालीलाई जहिले पनि सम्मान गर्यो भने भारतलाई पनि आदर गर्छौँ, भारतले पनि नेपालको समृद्धिमा सहयोग गर्न सक्छ। हामी त सँगै हिँड्नुपर्छ।
समग्रमा अब आगामी दिनमा नेपाल भारत सम्बन्ध मोदीकै शब्दमा भन्नुपर्दा सुपरहिट बाटोतिरै उन्मुख छ अथवा हुन सक्छ सक्दैन?
त्यो सुपर जस्तो भारतले चाहनु पऱ्यो नि त। नेपाललाई आर्थिक क्षेत्रमा उसले सँगसँगै लानु पऱ्यो होइन, अनि विकास र सुरक्षाको सम्बन्धमा पनि नेपाललाई स्वतन्त्र छोड्नु पऱ्यो। तिम्रो विकास गर, हामी सहयोग गर्छौँ, तिम्रो विकासमा साझेदारी गर्छौँ, तिम्रो सुरक्षा नीति तिमी बनाऊ, तिम्रो परराष्ट्र नीति तिमी बनाऊ, हामीले चाहिँ कदर गर्छौँ भनेर भारतले चाहिँ हात उठाउनु पऱ्यो। मोदीजीको त्यो लाइनमा चाहिँ नेपाल अगाडि बढ्न सक्छ। तर यसको अर्थ यो होइन कि हामी चाहिँ सधैँ भारतको छत्र छायामा बस्ने अनि मोदीमय नेपाल बन्ने, त्यो पनि हुँदैन। किनभने नेपाल त नेपालमय बन्नु पऱ्यो नि त, होइन र?
हामी अब जे छौँ नेपालमा, जुन दल छन्, जो नेता छन् यिनै हुन्। नेपालको एकदम सार्वभौम राष्ट्रको हैसियत कायम राखेर भारतसँग नयाँ परिवेशमा नयाँ उचाइको सम्बन्ध बनाउने राजनीतिक नेतृत्व कल्पना गर्न सक्छौँ सर?
होइन, यो अहिलेको संसदवादी दल, अहिलेको चाहिँ यो गणतन्त्र आइसकेपछि हामीले जुन हेऱ्यौँ नि 62-63 पछि नि हेऱ्यौँ, 46 सालदेखि अहिलेसम्म हेऱ्यौँ, नामै लिएर भन्नुपर्दा नि शेरबहादुर भनौँ, केपी ओली भनौँ, प्रचण्ड भनौँ, जो जो छन् अब तराईकै भनौँ, यी नेताबाट त्यो सम्भवै छैन होइन। यी त कामै नलाग्ने मान्छे हो। यो देशको दुर्भाग्य हो कि नेपाली जनताले, मैले अहिले भनिनँ, कुनै न कुनै रूपमा नेपाली जनता राजनीतिमा सधैँ लागेका हुनाले यस्ता मान्छेहरू सत्तामा पुग्छन्, जसले गर्दा देश तहस नहस हुन्छ।
भोलि कुनै नेतृत्व जन्मिने आशा गर्न सक्छौँ?
किन नसक्नु? तपाईँ हामीले बनाउनुपर्छ नि त्यो देशलाई, होइन र? अनि हामी सधैँ चाहिँ मतलब निराश भएर यो देशै चाहिँ बन्दैन अथवा देशमा चाहिँ सधैँ यही भ्रष्टाचारी बस्छन् भनेर भयो भने त हाम्रो देश कसले पाइन्छ? हामीले बनाउने हो नि त। भ्रष्टाचारीलाई ठेगान लाउँ, राजनीतिक फटा नेतालाई तह लाउँ, अनि पुनर्जागरण गरेर नेपाललाई फेरि समृद्ध राष्ट्र बनाउँ।
त्यो बाटोमा हामी अग्रसर हुन सक्न
अवश्य सकिन्छ, नसक्ने भन्ने कुरै हुँदैन।
प्रकाश सर, यहाँको अमूल्य समय अनि विचारका लागि हामी आभारी छौँ।
मलाई यो अवसर दिनुभयो त्यसको लागि विशेष धन्यवाद। र यहाँले मलाई मौका दिइरहनुहुन्छ त्यसको निम्ति म टेलिभिजनप्रति फेरि धन्यवाद ज्ञापन गर्दछु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्रकाश रायमाझी। नेपाल भारत सम्बन्धका बहुआयामबारे उहाँले आफ्ना विश्लेषणहरू प्रस्तुत गर्नुभएको छ। तीनतिरको छिमेकी देश भारतसँग भारतको प्रगतिबाट उन्नतिबाट नेपालले आफ्नो राष्ट्रिय हैसियत कायम गरेर कसरी लाभ लिन सक्छ भन्ने बारेमा उहाँले आफ्ना विचारहरू राख्नुभयो। उहाँका विचारहरू यहाँलाई कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। नेपाल भारत सम्बन्ध कसरी सुपरहिट बनाउने भन्ने विषयमा केन्द्रित हाम्रो आजको बहस श्रृङ्खला यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।